र प्राकृतिक स्रोतहरूको विषयमा चाहिँ अधिकारको संविधानको अधिकार सूचीहरूमा उल्लेख गरिदिएको छ। सङ्घको अधिकार कति, प्रदेशको अधिकार कति, स्थानीय अधिकार कति भनेर। र यो सामुदायिक वनहरूको नियमन गर्ने काम चाहिँ प्रदेश सरकारले गर्ने भनेर उल्लेख गरेको छ। खास गरी यो राष्ट्रिय वनै हो सामुदायिक वन भनेको। तैपनि स्थानीय तहले सम्पूर्ण अधिकार हामी कहाँ छ भनेर कतिपय अवस्थामा दोलिलो त्यो क्रियाकलाप गरेको कारणले गर्दाखेरि सामुदायिक वन नियमित रूपमा सञ्चालन गर्न अप्ठ्यारो भइरहेको अवस्था छ। अर्को एउटा पक्ष चाहिँ सामुदायिक वनले जति पनि आम्दानी गर्छ त्यो आम्दानीको कोष चाहिँ आफैमा परिचालन गर्ने, स्थानीय तहसँग मिलेर सामुदायिक वनको संरक्षण गर्ने, सामुदायिक वनको विकासको कामहरू गर्ने र त्यसको अरू के भन्छ गरिबी निवारण, महिला विकास, त्यसपछि वन उद्योग विकास गर्ने कामहरू गर्ने गरेको छ। र त्यो सामुदायिक वनले गरेको आम्दानी चाहिँ राष्ट्रिय कोषमा भनेको सञ्चित कोषमा जाँदैन त्यो पैसा। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय आयमा त्यसको देखिने कुरो कहीँ पनि छैन। अहिले नेपाल सरकारको झन्डै झन्डै कुल बजेटको 1% जति वन विकासमा खर्च हुन्छ भनेको सङ्घीय सरकारले जम्मै जति पनि बजेट छुट्याएको हुन्छ त्यसको 1% मात्र खर्च गरेको छ। जस्तो 14 अरब जति वार्षिक बजेट छुट्याउँछन् वन क्षेत्रलाई, त्यसमाथि राष्ट्रिय निकुञ्जमा भएको 8,000 जति आर्मी हुनुहुन्छ, त्यो आर्मीको रासन घटमा यसै पैसाबाट खर्च गर्ने हो, 1.5 अरब जति खर्च हुन्छ। बाँकी पैसा चाहिँ देशभरिको हाम्रो तलब भत्ता अनि वन सम्बन्धी व्यवस्थामा खर्च हुने हो। तर आम्दानी चाहिँ कति छ भन्दाखेरि 14 अरब जति खर्च, आम्दानी मोटामोटी 5-6 अरब जति हुन्छ। त्यो आम्दानी त वनबाट जाने होइन, त्यो अरू अरू यो भगाधिकार सम्बन्धी जरिवानाहरू हो। त्यसपछि यस्तै सडकको जोखा काटेकोबाट आम्दानी आउने भयो, अर्को चाहिँ वातावरण प्रदूषणबाट आउने पैसाहरू भयो, त्यसबाट चाहिँ 6 अरब जति पैसा आउँछ। भनेको 8 अरब जति करिब करिब घाटामा छ नेपाल सरकार। तर हामीले देखाउन नसकेको कुरो के हो भन्दाखेरि झापा जिल्ला मात्र हेर्दाखेरि 59वटा सामुदायिक वनले करिब करिब 80देखि 90 करोड रुपियाँ जति परिचालन आम्दानी भएको छ, त्यही परिचालन भएको छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो आम्दानी हो, हामीले यहाँ चाहिँ देश विकासमा समुदाय विकासमा खर्च गरेका छौँ भनेर देखाउन नसकिरहेको अवस्था।